यो साउन महिना नि कहिले नजाने भयो नि।
किन आमा, के भयो र?
देखेनौ, हातभरि कुखुराको सुली जस्तै भनेर मेहेन्दी दला छ हिँडेछ, काम छैन काज छैन।
छ्या, यो आमा त के के भन्नुहुन्छ हौ?
आमाको कुरा सुन्यौ भने त दिदी।
के भनिस् रे? तँ धेरै बढी हुन्छस् नक्कली।
म त यो घरमा केही बोल्नु हुँदैन।
किन बोल्नु पर्यो तँलाई?
आमाको बानी थाहा छ त तँलाई?
कामै नलाग्ने छोरीहरू मेरो मात्र रहेछ।
हामी काम नलाग्ने भए किन जन्माउनु भयो त?
अझै मुख उफ्यो लाग्छस् तेरो अहिलेमा।
अनि किन?
कोही चुप, आमासँग त्यस्तो नबोल त।
यसको मुख चियातिर कहाँ पुर्याइदिन्छु, अझै मुख चला न।
भयो आमा, चुप लाग्नु तपाईँ नि। बहिनी सानो छ, बिस्तारै बुझ्छ।
जहिले मलाई चाहिँ मन परी भन्नुहुन्छ।
तेरो व्यवहार हुनु पर्यो नि नक्कली।
भयो भन्छ, झन् हल्ला पो गर्छन्।
यसलाई सम्झ है।
सम्झाउँदैछु, चुप लाग्नु अब।
मेहेन्दी चुरा आयो रे चेलीबेटी हो, हातभरि लगाउनुहोस्, साउन महिना बनाउनुहोस्। मेहेन्दी चुरा आयो, मेहेन्दी चुरा।
भैया यता आउनु त।
हाँ बोलाइहाल्छ त्यहाँ, हामी आइहाल्छु।
भैया यो चुरा कसरी हो?
हाँ यो चुरा दर्जनको 60 रुपियाँ हो हजुर। तपाईँलाई प्रति गोटा 5 रुपियाँ पर्छ।
छेउ कस्तो महँगो।
महँगो होइन हजुर, एकदम सस्तो हो। तपाईँ भनिहाल्नुहोस् कतिमा लिनुहुन्छ?
40मा दिनु न, अनि मेहेन्दी नि लाउने हो।
ए हजुर, त्यति साह्रो नगर्नु न, हामीलाई 50सम्म मिल्छ, त्योभन्दा मिल्दैन हजुर।
छ्या, यो भैया त कस्तो हौ?
छ्या होइन हजुर, हामी यस्तै हो।
ल ल, 2 दर्जन दिनु न त।
चुरा मात्र लिनुहुन्छ हजुर, मेहेन्दी लगाउनुहुन्न?
मेहेन्दी नि लाउने हो, मिलाएर गरिदिनु न।
हुन्छ हजुर, एकदम मिलाएर नै हो। यो हेर्दै गर्नुहोस्, यो तपाईँ हेर्नुहोस्।
ओहो सन्चै कहाँ हिँडेको? चुप्पै मुला, अहिले दुई भर्याङ लाउने गरेर दिन्छु नि।
किन रिसाएको त मुला?
तँसँग भेट्ने अनि सङ्गत गर्ने मन छैन, जा मुला।
के पो दोस्त यार?
दोष नभन् साला कमिना दोष।
सानी तेरो हेर मुला।
सानीको बारेमा एक शब्द नबोल।
त्यसो गान्डोहरू भर्खर आएको त?
अँ यार, कहाँ गइसक्यो तैँले?
गयो मजाले। नि के छ तिमीहरूको खबर?
के भन्नु नि यार, तँ हिँडेपछि बिजोग भएको छ।
चिन्ता नगर केटा, म आइसकेँ, अब सब ठिक हुन्छ।
यो मुला त्यसले मेरो सानी उडाउन लागिरहेछ।
के भन्छ यो गान्डु? होइन, म कहाँ त्यस्तो गर्छु, यसले शङ्का मात्र गरे। हेर केटा हो, साथी साथी यस्तो चल्दैन ल, फेरि एक दिन्छु नि।
सम्झाइसलाई, नत्र राम्रो हुँदैन नि।
कति लामो जस्तो कुरा गरे। ओइ गान्डु, हिँड मसँग।
आज तिमीहरू घरमै बस्ने?
तपाईँ कहाँ जाने?
बजार जाने काम छ मेरो, थोरै सामान किन्नुपर्ने छ।
म पनि जाने तपाईँसँग।
बच्चाहरूको काम छैन, किन जानु पर्यो? चक्लेट ल्याइदिन्छु।
आफू चाहिँ के के लाउने होला, हामीलाई चाहिँ चक्लेट।
जे ल्याए पनि तिमीहरूलाई के को मतलब, दिएको दिन्छु तिमीहरूलाई।
दियो खुबै राम्रो जति आफूलाई लाउने, हामीलाई चाहिँ किन कामको दिन्छ।
चुप, बढी मुख चलाउँछस्, सौताको छोरी होस्, आफ्नो आमा जस्तै माया दिएकै छु तिमीहरूलाई।
दिएको दिएकै हो, आमा जस्तै चाहिँ।
नकचारीहरू धेरै नहो है, गाला रन्काइदिन्छु फेरि।
सोधिने आमा त हो, के भन्ने हुँदैन। ओइ भयो नबोल।
बाहिर हिँड्लास् नि, घरमै बस्ने।
के भयो मेरो छोरीहरूलाई?
सानी आमाले गाली गर्नुभयो।
त्यो त्यस्तै हो, चिन्ता नगर, म छु त।
हस् हस्।
मेहेन्दी चुरा ए चेलीबेटी हो, हातभरि लगाउनुहोस्, साउन महिना मनाउनुहोस्। मेहेन्दी चुरा ए मेहेन्दी चुरा।
आमा, हामी पनि मेहेन्दी लाउने नि।
पर्दैन, बरु गाईको गोबर लगा।
छ्या, यो आमा त जहिले यस्तै भन्नुहुन्छ हौ।
लगा लगा, कति लाउँछस्?
ओइ सानी, हिँड। ओ भैया, यहाँ आउनु त।
हुन्छ हजुर, हामी आइहाल्छौँ।
मेहेन्दी लगाइदिनु न हामीलाई।
हुन्छ हजुर।
राम्रो लगाइदिनु है भैया।
कसको नाम लेख्नुहुन्छ हजुर?
म त कसैको नाम लेख्दिनँ, दिदी चाहिँ लेख्छ होला।
लेख्न त मन थियो नि।
कता गयो हो, अत्तो पत्तो छैन।
भनेपछि गाह्रो छ हजुरलाई?
गाह्रो हो कि सजिलो, केही पनि थाहा छैन।
भगवान्सँग प्रार्थना गर्नुहोस्, अवश्य पुग्छ।
भयो, अब छिटो गर्नु।
गर्दैछु हजुर।
हेर हेर, अरू कुरा थाहा भएन, मेरो प्यारी प्याकुली चाहिँ कता छ?
अहिले दुई भर्याङ लडी गरी किन्छु नि, यत्रो दिन कहाँ गइस्?
घुम्न निस्केको हो बाहिरतिर, कस्तो छ भनेर। राम्रै घुमेछस् नि, तेरो प्यारी अरूले नि गाउँमा घुमाइसक्यो। चुप गान्डो, अशुभ बोल्छस्।
हो यार, तेरो प्याकुली त अर्कैसँग।
यस्तो दुनियाँ रहेछ, हामीहरू जस्तोको कामै छैन।
त्यस्तो नभन न, हामी छौँ त।
है यार, फेरि उतै फर्किन्छु, गाउँमा बस्दिनँ।
उसलाई के भन्छ फेरि जाने रे?
जिस्काएको हो हामीले, तैँले के भन्छस् भनेर।
तेरो प्याकुली त्यस्तो छैन, ज्ञानी छ, चिन्ता नलिऊ केटा।
गान्डोरे लेखिदिन्छु। साथी साथीमा यति त चल्छ केटा।
हो नि यार।
हिँड्छौँ केटा, कसो प्यारीले भेट्न मन लागिरहेछ।
ल ल जाउँ, ल जाउँ जाउँ।
खै तेरो चाहिँ भयो।